हेलो बुढी।
पानी पर्न लाग्यो, उकालो चढ्ने अब सुरुवात भयो है।
मेतलाङ डाँडा माथि जान लाग्यो हामी सबैजना। पानी पर्न लाग्यो तर पनि कसैले हार मानेको छैन। ल ऊ मेरो बुढी पुतपुतै दौडेको माथि। ल यस्तो ठाडो उकालो छ यी माथि मेतलाङ डाँडा जानलाई। ए काचु, मेरो छोरीले छोरालाई बोक्दै नसकी नसकी यस्तो ठाडो उकालो उही। मलाई बोक्नु छिटो, भाइलाई बोक्नु भन्दैछ, भाइलाई बोक्नु भन्दैछ, थाक्यो अरे छोरी।
उहाँ लेफ्ट साइडबाट आएर।
ल छोरीले छोरालाई बोक्दै हिँडिरहेको छ। कान्छी कान्छी चाहिँ पुरा बन्दोबस्तसहित लट्ठीसहित लिएर ट्रेकिङ स्टिकसहित। ओ अगाडि माथि। ओ काछु त उता उहाँ गइसक्नु, कहाँ पिर मान्नुभएको दिदी? यस्तो उकालो रहेछ यार। सबैजना उकालो चढ्दैछ। यस्तो डाँडा है, यो डाँडामाथि जाने जङ्गलमा त्यहाँ रिसोर्ट छ एउटा। फेरि उकालो। ओ काछु फर्स्टमा हिँडिरहेको छ। जेसिकाले भाइलाई बोकेर हिँडिरहेको छ। कान्छी थर्डमा, चिन्दी दिदी फोर्थमा, मेरो बुढी फिफ्थमा, थाउ दिदी सिक्समा, म लास्टमा। लड्ला है बुढी। यस्तो डाँडामा यस्तो ठुल्ठुलो घर बने।
यता होला डाँडा। यता पनि छ, यता पनि छ कि। बाबु, यता माथि डाँडा जाने बाटो कता हो? यताबाट?
सबैजना फेरि उकालो। अर्को क्यामेराम्यान भ्लगर। के काम गर्नु लाग्छ यहाँ? जङ्गल हो, मेतलाङको डाँडा। माथि उकालो चढेर जाँदैछ सबैजना। ल काछु दिदीले बोकेर आउँदैछ।
आउनुहुन्छ क्या मम्मा? ऊ पछाडि हुनुहुन्छ।
हजुर।
आफू त बोकेर लिएर आएको।
म आएँ। किन उयो यहीँनिर मोमो भित्रै?
हेलो।
किन उयो त मोमो भित्रै?
हेलो। हे मामा खै।
लु यस्तो ठाडो रहेछ माथि। है कसरी जाने हौ? ए मेतलाङको डाँडा। जङ्गल छ। उफ।
रेस्ट अब रेस्ट।
म बोकिहाल्छु नि त्यो त अब। ल आऊ छोरो, पर्दैन त्यो मलाई।
अलि उता हिँड्नु ल, म बोक्दैन।
पानी पर्यो।
बिहान बिहान 5 बजी उठेर हिँड्ने त राम्रै हो यता त। यतै त अनि एउटा केटीलाई इजी लुटेर
आर्मीको लागि ट्रेनिङ गर्न गर्दा जसरी दिएछ।
यता यो ठाउँ
एक्लै आयो होला नि त। लौरे ट्रेनिङ। अँ
लौरे ट्रेनिङ।
अँ है, ठ्याक्कै।
यहाँ लेक साइडबाट यहाँ घुमाएर लिएर आयो भाइलाई। मैले चाहिँ सिडी चढ्न परेको छ।
ल जाऊ।
ल ल।
जेसिकाको ट्रेनिङ हुँदैछ यहाँ अब।
लाउरे हुने ट्रेनिङ हुँदैछ।
फुलकुमारी भयो मम्मी।
फुलकुमारी फुलकुमारी
मेरो फुलकुमारी गयो। ए रहेछ मेरो पनि।
हजुर नि
सबै फुलकुमारी हो।
कसको राम्रो रहेछ नि फुल।
दुइटाकै राम्रो।
दुइटैको राम्रो छ।
अस्ति काठीको यस्तै थियो। कति उठेर हिँड्यो भन्न?
मैले झन् लेक साइडबाट यहाँ आएको अझ 10 सिटी मात्रै चढ्यो।
के गर्दै हुनुहुन्छ? जेडेन
जेडेन अरे।
हान्नु त पछाडि।
हातमा लिनु गाह्रो हुन्छ क्या, सरै भने नि झन्डा कहाँदेखि गाह्रो हुन्छ नि।
डेन्जर।
शिवको मन्दिर रहेछ काँचो, दर्शन गर।
दर्शन गर्न गयो।
दर्शन गर्ने।
अब यहाँ के
जय हर हरि।
हरि हरि हो,
हर हर महादेव हर हर महादेव।
है। ए यसले त छोड्दो रहेछ त सबैले।
लु गीत गाउँदै रहेछ के हो नानु, मनको इच्छा पुरा हो।
आजलाई तानेर लिएर गयो जेडेन। जेडेन वास्तै छैन यसलाई।
हेलो। ल मेथलाङको डाँडाको जङ्गलमा है सबैजना आएको छौँ घुम्नलाई। के को रहेछ यो ढुङ्गा? मेथलाङको डाँडामा हाइकिङ आएको हामी सपरिवार। आकृति छोरी र ज्वाइँ साहब चाहिँ समयको पाबन्दीले गर्दाखेरि आउन भ्याउनु भएन। ल है खै यो ब्लगको अनरलाई पनि देखाइदिउँ यहाँ।
मिस you आकृति र बाबु मिस you भन्नु
ल
मिस you ज्वाइँ र छोरी।
धेरै धेरै।
आकृति छोरी र ज्वाइँ साहबलाई, समन ज्वाइँ साहबलाई
यसरी उठाएर गएँ।
We miss
उठाएर यस्तो गर्नु।
गरिरहेछौँ हामी सबैजनाले।
सबै सारा गर्दैन।
ल जङ्गलको बिचमा सट्ट आइयो।
मेतलाङ डाँडा हो है यो माथि। शिव भगवानको ऊ पनि मन्दिर पनि रहेछ त्यहाँ।
खुट्टाले हान्दा डर्छ फेरि। ल खुट्टाले यस्तो गर, यस्तो गर, यस्तो गर। यो र सिधै खाने हो फोटोमा क्यामेरामा। उज्यालो।
जङ्गलै जङ्गल छ सबै।
सो हामी चाहिँ अब कहाँ जानु पर्ने हो मामु?
फोटोसुट भइरहेछ यहाँ सबैको पालै पालो। हेलो।
कोही पनि नहुने है, हामी मात्रै रहेछ है। म जान्छु एक दुईजना त डर लाग्छ।
जङ्गल अझै हो, त्यो डाँडा जानुपर्ने हो, त्यो डाँडा जानुपर्छ है।
बुढा
सबैजना उकालो लागे। उकालो फेरि ठाडै उकालो रहेछ कि फेरि गाह्रो छ।
अब घाम चर्को लाउनु लाग्यो।
पुरै यस्तो छ है जङ्गल।
बा चिप्लिन्छ, राम्ररी हेर्नु।
ल
अँ के फेरि छोराले राम्ररी।
अहिले फेरि घाम लाग्यो है। अघि पानी पर्ला जस्तो गरेको थियो, अहिले फेरि घाम लाग्यो। सबैजना उकालो लागे। छोरोलाई पनि लिएर हिँड्यो। फेरि उतै जानु पर्यो। यता तल चाहिँ लेक साइड छ।
कति बाठो।
कान्छी आजीले बोक्दै हुनुहुन्छ पुन्टे छोरोलाई, अनि उकालो चढ्दै काँचो दिदी अगाडि।
काँचो दिदी हराउँछ अरे।
अँ त नि।
नाइ अगाडि।
फेरि उकालो।
यस्तो समय रोइ रोइ घुमाइदिन्छ। मैले यति भोकको फिल्महरू छु, यति भोकको।
बाटो यस्तो छ यी, पुरै जङ्गलको बाटो रहेछ, सबै जङ्गलको बाटो।
अर्कोको यसै भइहाल्यो ढाडै।
बाङ्गे भयो त्यो।
के
चिलाउनेको पात।
चिलाउने ए कडुसको।
चिलाउने हो। यो कडुसको पात। चिलाउनेको पात रे अझै।
कडुसको पात।
कडुसको पात भन्छ। मेरो त छैन।
ब्याक गर्नै पर्दैन कि क्यामेरामा चाहिँ।
यसको हात मिले।
अब यहाँ
यहाँबाट दामी देख्दो रहेछ कान्छी भ्यू।
हो।
हो यहाँबाट।
यो बाटो कहाँ जाने कहाँ पुग्ने?
हजुर।
अँध्यारो खै होला है।
दामी देख्ने रहेछ यहाँबाट चाहिँ। टिकटक। ओ फेवाताल
सिरिङ सिरिङ हान्नु मलाई।
भ्यू त्यो समुद्र त्यो जहाजबाट हेर्दाखेरि त्यस्तै हिँडे जस्तो देख्दो रहेछ। है दिदी, मान्छे पानी जहाज हिँड्छ नि, ठ्याक्कै त्यस्तै देख्दो रहेछ कि यो डुङ्गाहरू चाहिँ।
के हो यहाँ त टाट लाएर के हो?
यो डाँडाबाट खिचे नि हुन्छ।
ए हाल हेर्नु पर्दैन कि अब ल्याएन ल्याएन
गाउँले भनेर लेखेर रहेछ यहाँ त।
ल्याएन उहाँ ल्याएर खिच्थ्यो, ल्याएन भने।
न्यानो खालको ल्याएर त्यो पातलो मात्रै लगाइदियो हुन्छ माथि भित्र खोलेर है।
गाउँले।
अँ जहाँ हाइनेक भित्र सर्ट लाउनु होइन।
त्यो त न्यानो खालको होइन।
खतरा दिएको
बाह्रैमा कति धेरै रुङ्गाहरू है। क्यामेरामा त नदेखेको रहेछ।
नजारा खतरा। वाउ।
गर्मी भएर आत्तिएको कि यो गर्मी भयो है, अब गर्मी भयो मम्मी भन्न सक्दैन।
किरा गर यहाँ।
अब त धेरै ठाटा उकालो छैन होला अब त है।
ल यसलाई यो समात ल, त्यसो भए आउँछ र।
आउनु आउँछ, हिँड्नु अगाडि अगाडि हिँड्नु।
पुनहिलको पार्ट टू यो।
पुनहिलको पार्ट टू यो बस्ने नि हो, खाने नि हो।
बस्ने मात्रै हो कि खाने नि हो भन्नु।
खैरैटीमा नमिल।
ओइ।
मैले खाउँ र मी दामी आउँछु र।
बल्ल फोटो लाग्यो। ल आउनु, छिटो आउनु।
होइन त्यो
यहाँ feel good dinner with nature. आउनु।
तम्रा।
बाहिरपट्टि ल जाऊ जाऊ जाऊ, मामा जाऊ, मामा जाऊ।
हेलो।
ऊ आउनु छ।
हेलो।
ए एन्ट रहेछ नि त, कमिला रहेछ नि, कुन चाहिँ हेर्दा।
हेलो कालु।
वासमा गएर आउँछ।
ए नरहेछ रुम भनेको त हल जस्तै रहेछ। यहीँ बसे नि हुन्छ।
ल ल ल
जेडेन।
कुन काम लगाइदिउँ है।
जेडेन, कता आएको हामी आज?
खाले पिन्जडा। फुलकुमारी।